तपाईँले अब यो 30 गतिको पछि देखिहाल्नुहुन्छ। महिला दिदीबहिनीहरू यति उत्साह छ काठमाडौँमा। पहिले यो काठमाडौँ महानगरले पहिलो महिला मेयर पाउँदैछ भनेर यति धेरै उत्साहित हुनुहुन्छ। यो तपाईँहरूले 30 गतेपछि यो उसले देख्नुहुन्छ। बालबच्चाका लागि विभिन्न कार्यक्रम लिएर आउँछु। बालबच्चाको लागि त्यो मात्रै नभएर काम गर्ने जुन श्रम गरेर खाने आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा सबै सामुदायिक काठमाडौँमा भएको सबै सामुदायिक स्कुलहरूमा चाहिँ एउटा डे केयर सेन्टर म खोल्छु भनेर यहाँ म यहाँहरूलाई भन्न चाहन्छु। अहिले जुन प्राइभेट स्तरमा जुन डे केयर सेन्टरहरू गरिरहेको छ, उहाँहरूले जुन दिनदिनै जुन आफूले कमाइराख्नु भएको पैसाले सबै पैसा त्यहीँ जाने भएको कारणले नगरपालिकाको सहयोगमा सामुदायिक यो पब्लिक पार्टनरसिपको यो समुदायलाई पनि मैले समेटेर यो काम कार्य डे केयर सेन्टर पनि गर्छु भनेर यहाँलाई भन्न चाहन्छु। हो, म सिर्जना सिंह भनेको म गणेशमान सिंहको बुहारी पनि हो, म मङ्गलादेवी सिंहको बुहारी पनि हो, म प्रकाशमान सिंहको श्रीमती पनि हो। यो कहीँ लुकाएर छिपाएर छिप्ने कुरा होइन। तर म प्रकाशमान सिंहलाई चिन्नुभन्दा अगाडि मेरो आफ्नै राजनीतिक योगदान धेरै छ। मैले यो देशमा प्रजातन्त्र ल्याउन, महिलाहरूको उत्थान गर्न, यो सबै मैले धेरै सङ्घर्ष गरेको छु। मैले हनुमान ढोकाको छिरी धेरै मैले कटाएको छु। मैले यो प्रजातन्त्र ल्याउन मेरो धेरै आफ्नै योगदान छ। मैले बिहा गरिसकेपछि मैले राजनीति मैले छोडेको छैन, राजनीति छोडेको छैन। त्यही हो कि मैले राजनीतिमा कुनै पनि पद चाहिँ मैले लिएर बसेको थिइनँ, किनभने मेरो घरमा सबैजना राजनीतिमा हुनुहुन्थ्यो। त्यसकारण मैले पद लिएको थिइनँ, तर मैले राजनीतिक रूपमा गर्नुपर्ने काम भातृ सङ्गठनको महिला सङ्घको थ्रु सबै काम गरिरहेको थिएँ भने म अहिले पनि एक्टिभ छु। म 11 अधिवेशनमा पनि महाधिवेशन प्रतिनिधि, अहिले 14मा पनि महाधिवेशन प्रतिनिधि छु र महिला सङ्घको प्रमुख सल्लाह, काठमाडौँ जिल्लाको प्रमुख सल्लाहकार भएर मैले महिला दिदीबहिनीहरूको हक अधिकार उत्थान सशक्तिकरणको लागि म सधैँ लागि परेको महिला हो।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।